यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग प्रमुख डाक्टर राजेन्द्र भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब प्रचण्ड यतिखेर नयाँ दिल्लीमा हुनुहुन्छ। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता र कुराकानी हुँदैछ। तपाईँले कसरी लिनुभएको छ प्रचण्डको भारत भ्रमणलाई?
हजुर, भारत भ्रमण सामान्य अवस्थामा कुनै एउटा मुलुकको पार्टीको प्रमुखले अथवा पूर्व प्रधानमन्त्रीले अर्को मुलुकको पार्टीको निमन्त्रणामा भ्रमण गर्ने कुरालाई अन्यथा हिसाबले लिनुपर्ने स्थिति हुँदैन थियो र हुँदैन पनि जस्तो लाग्छ मलाई। त्यसलाई सामान्य रूपमै दिने प्रयास हामीले गरेर आउँ, तर परिस्थिति र समय सन्दर्भ जुन बनाइएको छ र जुन खालको देशभित्रका गतिविधि, विगतको उहाँको पृष्ठभूमि र अहिले उहाँले जुन खालको चलखेल गर्ने खालको स्थिति छ, त्यसले चाहिँ आशंकाहरू जन्मिएका छन्। बजारमा विभिन्न किसिमका कुराहरू आएका छन् उहाँको भ्रमणलाई लिएर। त्यति मात्रै होइन, सत्ता गठबन्धनकै एकजना पूर्व उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीले हिजो नेपालमा सरकार कसरी परिवर्तन भयो, एउटा बहुमत प्राप्त पार्टीको जनताले बहुमत दिए, तर त्यसभित्र चलखेल कसरी विदेशी हस्तक्षेप भएर चलखेल भयो, नेताहरू कसरी आफ्नो स्वार्थका लागि विदेशीको घोडा बने भन्ने कुराको उजागर हिजो मात्र गरिदिनु भएको छ। त्यसले चाहिँ अलि बढी नै आशंकाहरू जन्मिएका छन् र कतै अब मुलुक गलत दिशातर्फ उन्मुख हुन खोजेको त होइन, किनभने यी नेताहरूले विगतमा विभिन्न किसिमका कमी कमजोरी गरेका छन्। हाम्रा छिमेकीहरूलाई जब यहाँका नेताहरू आफ्नो राष्ट्रियताको मामलामा आफ्नो देशभक्तिको भावना उजागर गर्छन्, त्यति बेला उनीहरूका कमजोरीहरू देखाएर उनीहरूलाई तह लगाउने विभिन्न बेलाका विभिन्न कामहरू भएका छन्। त्यही अवस्था दोहोरिनेतर्फ फेरि मुलुक जान खोजिने त होइन भन्ने आशंका चाहिँ जन्मिएको छ। त्यस्तो नहोस्, हाम्रो बुझाइ त्यही हो।
होइन, अब नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, सबैको चाहना छ, सम्बन्ध प्रगाढ हुनुपर्छ र भारतीय जनता पार्टीले छ नि नेपालको दलहरूसँग सम्बन्ध विस्तार गर्न चाहेको छ। कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जाँदाखेरि पनि बीजेपीको हेडक्वार्टरमा जानुभयो। अब प्रचण्ड आज बीजेपीको हेडक्वार्टरमा जाँदै हुनुहुन्छ। फेरि पनि त केपी शर्मा ओलीलाई पनि निम्तो आउला, उहाँ पनि जान सक्नुहुन्छ। पार्टी टु पार्टी सम्बन्धलाई लिएर शङ्का उपशङ्का गर्नु मिल्छ?
पार्टी टु पार्टी मैले अघि नै तपाईँलाई सुरुमा तपाईँले यही भनेकै कुरा मैले तपाईँलाई सुरुमा दोहोऱ्याएँ त, यदि यो स्वस्थ थियो, पारदर्शी थियो, यहाँको आन्तरिक मामलासित जोडिएको विषय हुँदैन थियो, विशुद्ध दुई देशको विषय, दुईटा पार्टी, दुईटा मुलुकका दुईटा छुट्टै स्वतन्त्र पार्टीहरूको विषयमा पारस्परिक समानता, पारस्परिक सम्मानका आधारमा, पारस्परिक लाभका आधारमा र एउटा स्वतन्त्र राष्ट्रको अर्को स्वतन्त्र राष्ट्रको पार्टीका हिसाबको सम्बन्ध कायम हुँदाखेरि त्यसलाई अन्यथा लिनै पर्दैन। आजको युगमा त्यो खालको सम्बन्ध विस्तार गर्नुपर्छ, बढाउनुपर्छ। यसलाई अब एक हिसाबले देश टु देशको अथवा स्टेट टु स्टेट रिलेसनले मात्रै सबै चिजको मतलब चाहिँ बुझ्ने, त्यो रिलेसन अगाडि लिएर जाने कुरा हुँदैन। त्यसो भएको हुनाले ट्र्याक टु अर्थात् पिपुल टु पिपुल, पिपुललाई रिप्रेजेन्ट गर्ने पार्टी टु पार्टी रिलेसनहरूलाई अगाडि लानुपर्छ भन्ने कुरामा विवादै छैन, त्यो गर्ने, त्यो अगाडि बढाउने। तर यो बढाइरहँदाखेरि जुन खालका अनिष्टहरू नेपालको मामलामा नेपालभित्र विगतदेखि चलखेलहरू भई हुँदै आएको छ, हस्तक्षेप हुँदै आएको छ, ती कुराहरू हुनु हुँदैन भन्ने नेपाली जनताको आम जनमत छ। तर नेताहरू त्यसको गोटी भइदिँदाखेरि देशमा अस्थिरता आउने अनि अस्थिरताले गर्दाखेरि हाम्रो जे अवस्था छ या हाम्रो अहिलेसम्म हामी अगाडि बढ्न नसकेको राजनीतिक अस्थिरतालाई हामीले भनिरहेका छौँ। स्थिर राजनीति हामी अगाडि लान खोजेका छौँ यो संविधानपछि, र यो स्थिर राजनीतितर्फ हामी अगाडि जानका लागि देशभित्र एउटा बलियो आन्तरिक एकता, बलियो आफ्नो राष्ट्रलाई केन्द्रभागमा राखेर काम गर्ने नेतृत्व हामीसित हुन अनिवार्य छ। त्यसो हुँदा मात्रै हामीले हाम्रो जुन एउटा अपार सम्भावना भएको मुलुक हो यो, त्यो सम्भावनालाई हामीले लिएर अगाडि जान सक्छौँ। त्यो हाम्रो एउटा अथवा यो हाम्रो भूराजनीतिक अवस्थिति अहिले सबैको हामीप्रति चासो बढेको छ, किनभने ग्लोबल पोलिटिक्स, अन्तर्राष्ट्रिय राजनीति एक ढङ्गले मतलब चाहिँ अगाडि बढेको छ, अब विगत जस्तो छैन। यो अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा यदि हामी मैले भनेको जस्तो हामी राष्ट्रिय एकता कायम गरेर नेतृत्व चाहिँ अलि सक्षम र देशभक्ति पूर्ण भावनाको नेतृत्व स्थापित गरेर अगाडि जान सक्यौँ भने यसलाई हामीले अपार सम्भावना, अपार चाहिँ यसलाई उपयोग गरेर अगाडि जान सक्ने सम्भावना छ।
डाक्टर साहब, जस्तो 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ भनेर प्रचण्डले भन्नुभएको छ है,
होइन यदि मलाई भनिसक्नु दिनुहोस् पहिला। यदि हामी यहाँभित्र विभाजन हुने अनि त्यसपछि विदेशीले के भन्छन् भनेर उही गत वर्षको सरकार ढाल्नका लागि विदेशीको सहयोग लिए जस्तो सहयोग लिने अनि आफ्ना स्वार्थ प्राप्तिका लागि, आफू सत्तामा पुग्नका लागि, आफ्ना निहित उद्देश्य पुरा गर्नका लागि विदेशीको घोडा बनिरहने प्रवृत्ति भयो भने हामी यो एउटा हाम्रो भूराजनीतिक अवस्थिति हाम्रा लागि दायित्व अर्थात् लियाबिलिटी बन्ने सम्भावना पनि प्रबल छ र कहिले पनि उठ्न नसक्ने गरी हामी विभाजित हुने र हाम्रा निर्णय यहाँबाट होइन बाहिर कसैले गरिदिने र हामी त्यसको हुन्छ नि त भनेर पछि लाग्ने एउटा स्थितितर्फ मुलुक उन्मुख हुन सक्छ। त्यसो भएको हुनाले यस्तो एउटा गम्भीर मोडमा हामी उभिएका छौँ। यो गम्भीर मोडलाई ख्याल गरेर नेताहरू चल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ, इपिजीको प्रतिवेदन दुवै प्रधानमन्त्रीले बुझ्नुपर्छ भनेर प्रचण्डले भन्नुभएको छ, त्यो कति सम्भव छ नयाँ दिल्लीमा पुगेर?
अनि त्यो उहाँले स्वाभाविक रूपमा भन्नै पर्ने थियो, किनभने उहाँ आफै पनि इपिजीको प्रतिवेदन तयार गरिरहँदा प्रधानमन्त्री हुनुहुन्थ्यो र हिजो उहाँहरूले पनि सहमति जनाएकै हो। उहाँकै प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा यो कन्सेप्ट अगाडि बढाया हो। 1950को सन्धि उहाँहरूले भन्दै आउनुभएको त्यही इपिजीको प्रतिवेदनमा हामीले बडा स्पष्ट समाधान सहितको ऊ दिएका छौँ। इपिजीको प्रतिवेदन 1950को ट्रिटीलाई कसरी परिमार्जन गर्नुपर्छ भनेर सोलुसन सहित हामीले अगाडि प्रतिवेदनमा उल्लेख गरेर आएका छौँ। त्यसो हुँदा ती विषयहरूमा बोल्नुभयो, त्यस्ता सकारात्मक कुरा बोल्याप्रति हाम्रो नकारात्मक धारणा हुँदैन। सकारात्मक बोलेकोलाई सकारात्मक रूपमै लियौँ, तर त्यो सकारात्मकताभित्र अरू मतलब अन्तर्निहित कुराहरू जुन ढङ्गले हुने स्थिति बनेको छ ती कुराहरू हुनु भएन। नेताहरू पारदर्शी हुनु पर्यो, नेताहरूमा कम्तीमा देशलाई केन्द्रभागमा राख्ने न्यूनतम भावना हुनु पर्यो। आफू कहाँ हुन्छु भनेर अनि मुलुक र अनि अन्तर्राष्ट्रिय सम्बन्ध विदेशी शक्तिहरूसित यता र उति चोचो मोचो गर्ने जुन प्रवृत्तिले गर्दाखेरि हामी यहाँसम्म अहिले अप्ठ्यारो अवस्थामा आइपुगेका छौँ, यो अप्ठ्यारो अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। खास गरी संविधान जारी गर्ने बेलादेखि यता आइसकेपछि हामीले एउटा ट्र्याक समातेका थियौँ। संविधान जारी गर्दाखेरि यो हाम्रो आन्तरिक मामला हो, हामी हाम्रो निर्णय गरेर अगाडि जान छुट छ, यो हामीलाई जान दिनुपर्छ भन्यौँ हामीले। त्यस बापत हामीले धेरै अप्ठ्यारो भोग्यौँ, नाकाबन्दी भोग्यौँ। त्यो नाकाबन्दीको पनि हामी अब चाहिँ दीर्घकालिक रूपमा समाधान खोज्नुपर्छ भनेर हामीले उत्तरतिर सम्झौताहरू गऱ्यौँ। त्यसपछि हामीले हाम्रो भूभाग दाबी गऱ्यौँ। यी कुराहरू भनेका आफ्नो भूभाग मेरो हो भन्नु, हामीलाई नाकाबन्दी भइरह्यो 3-4 पटक, हामीले चाहिँ मतलब पारवहन तथा यातायात सम्झौता गरेर त्यो नाकाबन्दी अब नहुने स्थिति बनाउनु पर्यो भन्नु, त्यो के देश हित विपरीत हो र? त्यो त देशहित देशभक्ति कुरै थियो। तर त्यस बापत मतलब चाहिँ सरकारबाट हट्नुपर्ने, त्यस बापत सरकारबाट हटाउनका लागि चलखेलमा सामेल हुने नेताहरूले विदेश भ्रमण गरिरहँदा चाहिँ बढी आशंका त्यस कारणले जन्मिएको हो कि
अब तपाईँलाई थाहा जस्तो प्रचण्डको भारत भ्रमणलाई दिल्लीले महत्त्व दिएको छ र दिल्लीले त प्रचण्डलाई छ नि सरकारी स्तरकै भ्रमणको रूपमा पनि हेऱ्यो नि त,
दियो होला। दिल्लीलाई मन परेपछि उसले गर्यो त अब त्यसमा हामीले के गर्नु छ?
यसको पछाडिको कारण के हुन सक्छ?
दिल्लीलाई मनपर्ने काम गर्नुभयो होला उहाँले, त्यसो हुँदा दिल्लीले उहाँलाई रिझाउन खोज्यो।
किन
त्यसमा मेरो धेरै भन्नु केही पनि छैन। नेपाललाई मनपर्ने, नेपाली जनतालाई मनपर्ने, नेपाल राष्ट्रलाई मनपर्ने काम गरे बापत सजाय पाउने, दिल्लीलाई मनपर्ने काम गरे बापत दिल्लीले महत्त्व दिने कुरा त के अनौठो भयो र ऋषिजी? त्यो त ठिकै कुरा भयो नि।
होइन, तपाईँले हेर्नु भएको छ नि त, जस्तो नयाँ दिल्लीले बेला बेलामा छ नि नेपालका शीर्ष नेताहरूलाई भारतमा बोलाएर भेटवार्ता गर्ने, कुराकानी गर्ने गरेको हामीले देखेका छौँ। धेरै नेताहरूले दिल्ली भ्रमण गरेका छन्।
होइन, नर्मल स्थितिमा म फेरि पनि तपाईँलाई दोहोऱ्याउँ, यो तेस्रो पटक म भन्दैछु, सामान्य अवस्थामा नेताहरूको बिचको भेटघाट राम्रो कुरा हो।
होइन, अहिले दिल्ली भ्रमण नर्मल अवस्थामा भइरहेको छैन भने तपाईँको भनाइ उचित समय भइरहेको छैन यो भ्रमण।
उचित समय पनि छैन, उचित एजेन्डा पनि छैन, उहाँको पृष्ठभूमि पनि विवादास्पद छ। उहाँ हिजो त्यही विभिन्न शक्ति केन्द्रमा धाएर आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री रहँदा त्यसलाई अपदस्थ गर्न लाग्नुभएको व्यक्ति हो र उहाँ नेपालको सबैभन्दा अहिले यो पार्टी मुलुकको अस्थिरताको जड कोही हो भने पुष्पकमल दाहाल प्रचण्ड हो। यो मुलुकलाई स्थिरतातर्फ जान नदिने, यो हामीले प्राप्त गरेको संविधानलाई अस्थिरतातर्फ उन्मुख गराउने र त्यो अस्थिरताबाट आफू फाइदा लिने, आफूले गरेका हिजोका सबै कुकर्महरू त्यसका माध्यमबाट छोपेर अगाडि जान उहाँ जुन खोजिरहनु भएको छ त्यो नै दुर्भाग्य हो आजको मुलुकको।
त्यसमा अब नेपाल भारत सम्बन्धमा प्रचण्डको नयाँ दिल्ली भ्रमणपछि केही नयाँ ब्रेक हुनसक्छ, आइस ब्रेकहरू?
कि म त्यस्तो अरू ब्रेक स्रेक केही देख्दिनँ। थप हस्तक्षेप, थप यहाँको मतलब चाहिँ आन्तरिक मामलालाई गिजोल्ने स्थिति बन्न सक्छ, किनभने उहाँ त्यहाँ गएर केही कुरामा केही कुरा गरेर आउँदै हुनुहुन्छ। निर्वाचनमा हामी जाँदैछौँ र उहाँ यहाँ बसेर यहाँका राजनीतिक शक्तिहरूका बिचमा वार्ता गरेर पारदर्शी हिसाबले जान नसक्ने भइसकेपछि अरू कसले के भन्छ भनेर मतलब चाहिँ जानुपर्ने अवस्थाका नेताहरूलाई त्यही अवस्थाको कुरो हो। आफ्ना विषयमा आफ्नो निर्णय आफूले गर्ने ठाउँमा हामीले जबसम्म हुँदैनौँ त्यति बेलासम्म हाम्रा यस्ता भ्रमणले आशंका जन्माइरहन्छ।
अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, हिजो नारायण श्रेष्ठले केपी शर्मा ओलीलाई वाम एकता गरौँ, वाम तालमेल गरौँ भनेर प्रस्ताव गरिसकेपछि केपी शर्मा ओलीले पहिला तपाईँहरू कङ्ग्रेसको पुच्छर बनिरहनु भएको छ, त्यसबाट पछाडि हट्नुहोस् अनि हामी तालमेलको कुरा गर्छौँ, सम्भावना छ भनेर भन्नुभएको छ। के छ अब वाम एकता र तालमेलको सम्भावनालाई भारतले रोकिदिन्छ भनेर भन्न खोज्नु भएको?
मेरो तपाईँलाई के भनाइ छ भने पहिलो वाम एकताको कुरो गरिरहँदा हिजो हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो पनि भनाइ के हो भन्दा वाम एकताको आधार के? काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने, काङ्ग्रेसलाई आउने चुनावमा जिताउने, फेरि प्रधानमन्त्री काङ्ग्रेसको सभापति हुनुहुन्छ भन्दै भोट माग्न जाने, अनि अर्को रहिरहेको वामपन्थी शक्तिलाई हराउनका लागि वाम काङ्ग्रेससित गएर गठजोड गरेर सिट बाँडफाँडमा सामेल हुने, अनि वाम एकता के भनेको थियो? त्यो भन्ने ठाउँ कहीँ छ? त्यसो भए हुनाले पहिला त उहाँहरूको त्यो तथाकथित काङ्ग्रेसको पुच्छर बन्ने, काङ्ग्रेसको पछि लाएर हिँड्ने, काङ्ग्रेसमा गएर शरण पर्ने, काङ्ग्रेसै हो सबै चिज, समाजवाद ल्याइदिने पनि काङ्ग्रेस हो र मुलुकको परिवर्तन र संविधानलाई अगाडि बढाएर लाने पनि काङ्ग्रेस हो भन्ने कुराबाट उहाँहरू मुक्त हुनु पर्यो। त्यो मुक्त हुने ठाउँमा उहाँहरू पहिला उभिएपछि अनि त्यसपछि एकताको कुरो आधार बन्छ। उहाँहरूले नेता एउटालाई मानिरहनु भएको छ, अनि त्यसभित्रका केही नेता आएर वाम एकता वाम एकता भन्नुहुन्छ। वाम एकता के हो? कसरी वाम एकता हुन्छ? जति बेलासम्म दक्षिणपन्थीसित गठजोड गरिरहेको शक्ति चाहिँ हुन्छ, उसको नाम मात्रै वाम हो, काम जति त सबै दक्षिणपन्थी छ त। अनि काम एउटा नाम एउटा भएको शक्तिसित त्यसपछि अहिले हामीले एकता भन्ने कुराको व्यावहारिक कुरा हुनसक्छ र हुँदैन नि।
त्यसो भए मलाई बताउनुहोस्, तपाईँ एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अहिले तत्काल कम्युनिस्टहरू मिल्दैनन् चुनावमा, चाइनाको चाहना पुरा हुँदैन।
अहिले यतिखेर के काङ्ग्रेस बनिरहेका छन् उनीहरू, कम्युनिस्ट कसरी मिल्छन्? जनमत कङ्ग्रेस कम्युनिस्टमा आउन सक्छ, नेताहरू जो काङ्ग्रेसीकरण भइरहेका छन् त्यो काङ्ग्रेसमा गएर विलिन हुन्छन्, त्यही हो हुने।
त्यसो भए चाइनाले तपाईँलाई दबाब दिएको छ नि, चीनले बारम्बार भनेको छ नि कम्युनिस्टहरू मिल्नुपर्छ।
किन के भनेर त चाइनाले गरिदिने भए त पहिल्यै गरिदिन्थ्यो नि। तपाईँ 6वटा 7वटा प्रदेशमा 6वटा प्रदेशमा हाम्रो सरकार थियो, तपाईँको चाहिँ केन्द्रीय सरकार हाम्रो थियो। हामी यदि अर्काले भने मान्ने र अर्काको कुरा सुन्ने हो भने त उसले यहीँ मिलाइदिन्थ्यो होला नि, किन त्यो सरकार ढल्थ्यो होला र? ढल्दैन थियो होला नि ऋषिजी। त्यसो भए हुनाले अर्काले भनेर होइन, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, विशेष गरी नेकपा एमाले आफ्ना खुट्टामा उभिएर आफ्ना वस्तुगत अवस्थालाई बुझेर आन्दोलन गरेर यहाँ आइपुगेको पार्टी हो, जनताले माया गरेको पार्टी हो, त्यही माथि उभिएरै यसले आगामी दिनको यात्रा तय गर्छ।
त्यसो भए एक्लै एमाले चुनावमा जान्छ, प्रचण्डसँग माधव कुमार नेपालसँग सहकार्य हुँदैन।
जान्छ नि, हामी एक्लै आज होइन नि, हामी एक्लै त मतलब चाहिँ 28-30 सालदेखि अथवा 2006 सालदेखि हामी एक्लै हिँड्न सुरु गरेका हौँ। अहिले आएर काङ्ग्रेसको मतलब चाहिँ उ गर्न शरणमा गएर हामी चाहिँ दोक्ला हुनुपर्ने स्थिति भयो र हामी सानो हुँदा पनि एक्लै हिँडेका हौँ, बलियो हुँदा पनि एक्लै हिँडेका हौँ र हिजोभन्दा आज हामी धेरै हिसाबले सुध्रिएर बलियो छौँ, हामी एक्लै अगाडि जाने हो। उहाँहरू आफूलाई वामपन्थी भन्नुहुन्छ र आफूलाई समाजवादी भन्नुहुन्छ भने पहिला दक्षिणपन्थी आफ्नो यात्रालाई उहाँहरूले यु टर्न गर्नु पर्यो। दक्षिणपन्थी यात्रा लाग्ने दक्षिण हिँड्ने दक्षिणतिर अनि यात्रा गर्न खोज्ने पश्चिम उत्तरको कहीँ हुन्छ?
त्यसमा तपाईँको एउटा गम्भीर प्रश्न आयो, अहिलेको अवस्थामा चीनले भनेर पनि पार्टीहरू एक हुन सक्दैनन्, कम्युनिस्टहरू मिल्न सक्दैनन्।
चिनले भनेर हुने भए त उहिल्यै हुन्थ्यो होला त, अहिले मात्रै किन ऋषिजी? अहिले मात्रैको कुरै होइन नि। तपाईँहरूले पहिलो कुरा के बुझ्नु पर्यो भने तथ्यलाई जस्ता तस्तै बुझ्नु पर्यो। नेपालका कम्युनिस्टहरूले कुनै पनि धुरी मानेर कुनै मुलुकलाई केन्द्रभागमा राखेर आफ्नो राजनीतिक आन्दोलन, आफ्नो वैचारिक आन्दोलनको यात्रा तय गरेका छैनन्, थिएनन् र अब पनि गरिरहेका छैनन्। त्यसो हुँदा उनीहरूले आफ्नो निर्णय यहाँ मिल्नका लागि आधार पनि यी देशभित्रैको अवस्थाले सिर्जना गर्ने हो र नेताहरू मिल्ने हो। विभाजन हुनका लागि पनि देशभित्रैका नेताहरूको अवस्थाका आधारमा हुने कुरा हो। यसमा बाह्य पक्षको ऊ देख्नु चाहिँ अरूको दोषी हो।
त्यसो भए अब लागौँ जाँदा देशको राजनीतिको कुरा गर्दाखेरि अब सरकार ढाल्ने पक्षमा तपाईँहरू हुनुहुन्न, नयाँ गठबन्धन बनाएर जाने, शेरबहादुर देउवाको विकल्प खोज्ने पक्षमा एमाले छैन।
हामी त्यस्तोमा लाग्ने हो भने अहिले यो 9 महिना 10 के अरे 1 वर्ष 12 महिना उहाँहरूलाई सत्तामा बस्न दिनुपर्ने कारणै थिएन नि। हामी सबभन्दा धेरै 98 सिट थियो हामीसित। अब त तपाईँको चाहिँ 30-35 सिट चाहिँ हामीले तलमाथि मिलाइदिया हो भने हामीले उहिले सरकार बनाइसक्थ्यौँ। हामी जनमतमा जाउँ, जनताको जसलाई मतलब चाहिँ त्यो हुन्छ म्यान्डेट हुन्छ र समर्थन हुन्छ त्यसलाई सरकार चलाउन दिउँ 5 वर्ष भन्ने मान्यता राख्ने, डेमोक्रेसीलाई स्वस्थ हिसाबले लिएर जाउँ, आवधिक निर्वाचनबाट जसलाई जनताले चुन्छन् त्यसैलाई चुनेर जाने र राजनीतिक स्थिरता दिउँ, मुलुकको विकास गरौँ, परिवर्तन ल्याउँ, हाम्रै पालामा जनतालाई परिवर्तनको चाहिँ अनुभूति दिलाउँ, यो संविधानका माध्यमबाट परिवर्तन दिलाउन सकिन्छ भन्ने विश्वास गर्ने र त्यो विश्वासलाई कार्यान्वयन गरेर हिँड्ने शक्ति नेकपा एमाले हो। र त्यो पार्टीले कहिले पनि त्यो तपाईँले भने जस्तो चलखेल सत्तामुखी काम गरेको छैन। यद्यपि देश दुर्घटनामै जान लाग्यो भने हस्तक्षेप गर्छ, ठुलो पार्टीको हैसियतले, जनताले विश्वास गरेको हैसियतले हामीले त्यसमा हस्तक्षेप गर्नुपर्छ। तर हामी यो हाम्रो अध्यक्षले भन्नुभएको छ पटक पटक, एकपटक होइन, अहिले मात्र होइन, 5 वर्ष 6 वर्ष अघि पनि उहाँले भन्नुभएको थियो म झ्यालबाट मतलब चाहिँ आउँदिनँ, ढोकाबाटै आउँछु, मेन गेटबाटै आउँछु, आउँदाखेरि सत्तामा आउँदाखेरि भन्नुभएको थियो। हामी 2074 सालमा मेन गेटबाटै सरकारमा पुगेका हौँ र अब पनि हामी निर्वाचनका माध्यमबाट जनताको विश्वास जितेरै सरकारमा जाने हो र त्यही बाटोतर्फ जानुपर्छ। त्यसका माध्यमबाट जनताले दिएको कुरालाई विश्वास गरेको विश्वासलाई सबैले मान्नुपर्छ र 5 वर्ष स्थिर सरकार दिएर आर्थिक विकास, समृद्धि र सुशासनको बाटोमा मुलुकलाई लिएर जानुपर्छ। त्यो लानुको विकल्पै छैन। यदि हामी यसमा आउने निर्वाचनमा असफल भयौँ, जनताले जनमतले कथम कदाचित अर्को म्यान्डेट दिने स्थिति बन्यो भने हामी ठुलो दुर्घटनामा पर्ने स्थिति छ। त्यसो भएको हुनाले अत्यन्त सोचबुझका साथ हामी अगाडि जानुपर्छ। त्यो जानेर एउटा सुवर्ण अवसर हाम्रो अगाडि आएको छ। त्यो भनेको यो निर्वाचनले अहिले भएका यी सबै किसिमका वैदेशिक हस्तक्षेप र चलखेललाई नियन्त्रण गरेर अगाडि जान सक्ने जनताको एउटा म्याच्योर म्यान्डेट आउने स्थिति छ। त्योतर्फ हामी मुलुकलाई उन्मुख गराउन चाहन्छौँ।
तर कम्युनिस्टहरू फुटेको विभाजन भएको एक वर्षपछि किन पार्टी एकताको प्रस्ताव आयो त सार्वजनिक रूपमा? ओली र नारायण श्रेष्ठले किन एकै ठाउँमा बसेर घोषणा गर्नुभयो त?
होइन, एकताको कुरो त मतलब चाहिँ नारायण काजी श्रेष्ठले भन्नुभयो, अध्यक्षले त्यसको भनिहाल्नुभयो नि त। उहाँहरू काङ्ग्रेसको चाहिँ पछाडि लागिरहन्जेली एकताको कुरो छैन। काङ्ग्रेस छोडेर उहाँहरू आएको स्थितिमा मतलब चाहिँ छलफल गर्न नसकिन्छ भनेर भनियो। त्यो भन्नु कि बेठिक हो र?
Thank you so much Rajan Bhattarai.
गलत बाटोमा हिँडेको हो। गलत बाटोमा हिँडेका केही कम्युनिस्ट, नाम कम्युनिस्ट, काम जति दक्षिणपन्थीको गरिरहेका शक्तिहरूलाई काम पनि कम्युनिस्ट अथवा वामपन्थीको गर, तिनीहरू चाहिँ नाम मात्रै वामपन्थी नराख भनेर दिएको सुझाव हो त्यो।
Thank you so much Rajanji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much दिन चाहन्छु।
धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
Thank you so much दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।